अलराइट, सम्पूर्णलाई नमस्ते। मनुम्यान is back again. Mind नगर्नु होला, तर सायद यो पालि चाहिँ हल्का माइन्ड गरिरहेको भएको जस्तो लाग्दैछ, किनभने मैले घरको भ्लग हालेको छुइनँ नि त। अब किन भन्दाखेरि अब म घर पनि जानै पाएको छुइनँ, त्यही भएर हो है। त्यो कुराहरू ठाउँमा छ। स्वागत छ मनुम्यानको भ्लगमा। लङ टाइम पछाडि पनि नभनौँ, एक हप्ता पछाडि भनौँ होइन, होला लगभग 5-6 दिन, एक हप्ता होइन। स्वागत छ। अनि म डाइरेक्ट अब भिडियो सुरु गर्न थालेँ ल यो पालिको भ्लगको। यता देखाउँदै क्या तर।
Hello.
Hello, के छ my friend?
All good, what's up, what's up?
All good, all good यार। ल है, यता चाहिँ इन्ट्रोडक्सन दिनुपर्दा मेरो साथी, त्यस्तो पुरानो साथी पनि होइन होइन, धेरै पनि भएको छैन चिनेको, जस्ट अब तर छोटो समयमा एकदमै जिग्री भएको छ। के छ हो?
All good, यार, all good.
Alright guys, ल फर्स्ट टाइम होइन हामी रुम सेयर गर्दैछौँ।
फर्स्ट टाइम है हाम्रो।
Alright.
First time.
Okay, alright guys, ल है, अब म चाहिँ अहिले म मात्रै छुइनँ, यहाँ हाम्रो पुरै ब्यान्डहरू छौँ हामी सबैजना यहाँ पोखरामा। अनि अहिले चाहिँ फेरि क्यानाडा जानुभन्दा अगाडि चाहिँ भोलि अब यहाँ पोखराको एउटा कलेजमा होइन त हो कि केमा?
कलेजमा हो भोलि, कलेजमा।
अँ, कलेजमा सो त्यसको लागि आएको छौँ है। अनि त्यस सक्ने बित्तिकै एक दुई दिनमा फेरि हामी क्यानाडा उडिहाल्छौँ। त्यही भएर यहाँ सो गर्न आएको छौँ। अनि त्यति साह्रो भ्लग पनि कभर गर्नु पाएकै छुइनँ होइन। अनि त्यही हो। अब चाहिँ खासमा म चाहिँ एउटा कुरा भनिहालेँ, मैले अस्ति अब मेरो दाइ स्टिभले त भ्लग हालिसकेको छ घरको होइन, मैले चाहिँ के हालेको छुइनँ। अस्ति त्यो युकेको एउटा भ्लग पछाडि हालेकै छुइनँ क्या, किन भन्दाखेरि आउँदाखेरि यताउति के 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 भनेर कामहरू बढी भयो क्या, अनि घर जानु पनि भएको छैन। बायोमेट्रिक्स सायोमेट्रिक्सहरूको त्यस्तो काम भएको कारणले अब काठमाडौँमा बसेको भए पो सबै कुरा नजिक हुन्छ होइन, धरान बस्नुपर्छ, जानु आउनु नै दुई दुईवटा प्लेन लिनुपर्छ होइन। फेरि यस्तो वेदरमा होइन टाइम पनि छैन, एक दुई दिन, एक दुई दिन, दुई तिन दिन, दुई तिन दिनको ग्यापमा आउनु, त्यही भएको कारणले गर्दाखेरि मैले पाइनँ। तर जस्तो अब नभए तापनि फेरि म भ्लग सुरु गर्दैछु है, किनभने यसो कहिलेकाहीँ आफ्नो प्रस्तुतिहरू त दिनु पऱ्यो, तपाईँहरूको माझमा उतार्नु पऱ्यो होइन त?
हो नि।
त्यही हो, त्यही भएर स्वागत छ तपाईँहरूलाई। अब माइन्ड नगर्नु होला, अब केही समय अब क्यानाडा टुर हामी जसम्म घरको भ्लग चाहिँ एकछिन त्यसलाई के भनौँ, विश्राममा छ होइन। अब त्यतिन्जेल चाहिँ अब यसले नै एडजस्ट गर्नु होला। यति भन्दै म पोखरा आएको धेरै भएको छैन, म अघि भर्खर आइपुगेको। अनि अब रात पनि परिसकेको छ, भ्लग गर्नु बिर्सिरहेको रहेछ नि, सम्झेर गरेको अहिले सुत्ने बेलामा। त्यही हो। अब चाहिँ निद्रा धपधप लाग्यो, सुतेको है। ल भोलि भेटौँ।
Good morning.
Good morning, good morning. Hello. हजुर, ग्रिल चिकन र सुक्खा रोटी अनि के दाल चाल टाइप्सको, ए, उयो हुन्छ, त्यो हुन्छ नि पुरीमा खाने टाइप्सको क्या, छोला तर हुन्छ नि, हो टाइप्सको एउटा बनाइदिनु नि, त्यही तरकारीसँग खान्छु। ए हुँदैन, भटौरा चाहिएन, छोला चाहिँ क्या हुँदैन। त्यसो भने के हुन्छ त तरकारी, त्यो उयोहरू भेज करीहरू टाइप्सको, फेरि मसला बढी हुन्छ। ल सादा टाइप्सको केही, छोला टाइप्सको केही सोधिदिनु न ल प्लिज। हस्, अनि सुन्नु त, त्यो चिकनको चाहिँ त्यो चिकन ब्रेस्ट हुन्छ नि होइन, चिकन ब्रेस्ट उयो मात्र ग्रिल मात्र त केही हाल्नु पर्दैन, त्यहाँ माथिबाट सस पसहरू केही हाल्नु पर्दैन।
बनाइदिनु न ल।
हस्, thank you. Alright, good morning everyone. भन्दा चाहिँ भर्खर उठेको छ देख्छ होइन, हाम्रो चाहिँ बिहानै साउन्ड चेक थियो यहाँको पोखराको कलेजको छेउमा। साउन्ड चेक गरेर आएर पनि ढलेको, साथी चाहिँ ढलेको ढलेको अहिले।
Hello, good morning.
मैले अहिले उठाएर मात्रै उठिरहेछ, त्यही हो। त्यति भन्दै अब मैले चाहिँ अब ब्रेकफास्ट भन्दा पनि अब ब्रेकफास्ट टाइम त गइसक्यो, 10:30 भइसक्यो। ह्याप्स हो, डाइरेक्ट ह्याप्स।
ल हामी चाहिँ, म चाहिँ अहिले अनि हाम्रो सो सकेर पनि आइसकेँ। एकदमै त्यो अस्ति युकेबाट आएदेखिको निन्द्रा कि केही मिलेको छैन क्या, सुत्नै सकेको छैन। त्यो स्टिल त्यो शरीरले क्या त्यो टाइमिङ पक्रिनै सकेको छैन होइन, त्यही भएर गाह्रो भएर छ, टाउको दुखिरहेको छ, रेस्ट पुगेको छैन। भर्खर कलेजको सो सिद्धाएर आएको, एकदम रमाइलो भयो। अब त्यही हो, भोलि एक दिन एक्स्ट्रा छ, त्यो एक दिन चाहिँ यस्तो पोखरामा चिल गर्ने हो यसो है। तपाईँलाई एक दिन एक्स्ट्रा बसेको हो, भ्लग बनाएर तपाईँहरू माझ प्रस्तुत गर्छु। ल अहिले चाहिँ म रेस्ट गर्छु। ए नयाँ स्टाइलले त गाह्रो बनायो त क्या, सजिलो क्या स्टिक भएपछि। स्टिपे नुहाएको जाने होइन? ल ओके, गेट अफमा निक्लिने होला होइन? अरे भाइ जाने होइन?
हजुर दाइ, कता हौ तर? जाउँ जाउँ जाऊँ न, जाने जाउँ न, यसो
जता हो भने होइन, दाइहरू जता जान्छ जानु परेन भाइहरू।
जानु पऱ्यो नि हौ, पछ्याउँदै पछ्याउँदै
ल अब उसलाई त म लगिहाल्छु, ऊ हाम्रो लागि आएको छ, ऊ हाम्रो एकदमै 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 नजिकको मेहमान हो कि।
जाने होइन?
जाने होइन, यसो आज यसो हल्का बाहिर आउटिङ होइन, यसो रिल्याक्स गरौँ न एक दिन होइन, बोटिङ सोटिङ फिसिङ सिसिङ जानु परेन, यसरी गइदिउँ।
पऱ्यो नि, जानु पऱ्यो नि होइन? अँ हुन्छ।
ठिक छ,
अँ तर टी सर्टलाई मात्रै लगाउँदा नि बवाल छ है फेरि।
त्यो त हो कि, तर यो कस्तो देख्छ भनेर यो अब यो यसलाई विसर्जन हानिदिनु पऱ्यो भनेर क्या यो सर्टलाई, ओभर पुरानो हो कि घरमा अब ड्याडले लाउला जस्तो छ।
अँ
हो यसरी चाहिँ जान्छु, तर घाम आउँछ क्या,
घामले बचाउनु पऱ्यो नि होइन?
घाम गोरेहरूले अनि कस्तो हुन्छ यस्तोमा फेरि यो गन्जीको। एस भतिज,
यस
भतिज जाने होइन?
जाने हो नि, कस्तो कसरी नजानु फेरि?
भतिजलाई त म छुटाउनै सक्दिनँ नि। मैले
यही एउटा कुरा मात्र हो काक्समा पनि मिल्ने।
जाने भतिज, काक्सहरूले त हेल्दी मात्र खान्छ कि, ठ्याक्क टाइमिङमा आयो, राम्रो एन्टिना टिपेछ होइन।
ल है, हो नि,
ल आज चाहिँ यसो हल्कासँगले होइन, अब केही छैन गर्नुलाई, अब पोखरा एक दिन एक्स्ट्रा बसेपछि त हल्का होइन, पोखरा भाइबमा बस्नै पऱ्यो, समर भाइबमा अब यत्तिकै ठिक छ नि होइन।
बवाल बवाल।
हाफ प्यान्टमा गएको भन्ने टाइपको त छैन नि होइन?
छैन छैन छैन,
ए जे भए पनि हाफ प्यान्ट भए पनि
म चाहिँ यतिकै हो क्या।
ए झन् दामी चिल होइन?
समर टाइप, समर भाइब छैन। आफ्नै मिलाएर
परेन,
तर चुन्छ है बेडमा। दामी,
दामी।
सही हो सही हो सही हो। ओ तिमी अब अनिदो चाहिँ कम्ती बस है तिमी।
भोलिदेखि मेरो ब्रेकफास्टदेखि मेन्यु नै चेन्ज भइसक्यो अब।
ए
ग्रिल चिकन केही नराखिकन ओन्ली ग्रिल, सुक्खा रोटी अनि छोरा टाइपको भटुरो टाइपको।
ठिक छ, मसँग सङ्गत गऱ्यो भने यस्तै हुन्छ है तिम्रो। अब मसँग बस्यो भने 6 महिनामा दुइटा जस्तो एप्स चाहिँ देखिन्छ।
है। मलाई त इनफ हो नि अब।
दुई ब्याग हान्दैछ नि नपऱ्यो आम्बो। हौ
मैले मनुम्यानलाई भन्नु न, म डे ड्युटी हुँदाखेरि म भातै नखाएको जाने मान्छे।
त्यो अन्डा खाऊ न, अन्डा
आऊ
भतिज आउन हौ। ए जनलाई कल गर्नु पऱ्यो यार, जनले के खायो? सही हो सही हो।
चक्लेट खायो भने अब झिकिराख्नु नि एउटा भ्लगमा खाला।
चक्लेट खाएको ओप्पो चुस्ती छ नि त फिलिङ, खास त फिलिङ दामी छ क्या हो।
ए
ब्यागमा क्या यहीँ गर्दाखेरि दाँतमा नै सबै चक्लेट क्या।
अब यो खाएर चाहिँ पुरै ज्यान तन्काउनु मन लाग्ने हो।
अन्डा खाउने केटा हो, रोटी मिट खायो त्यही त।
जे पनि फिल्डमा खाने हो क्या। लिनु पऱ्यो नि।
पर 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 अँ त्यही भएर हेर न उसको चेन्जेस क्या देखिरहेछु।
दुईजना रुम पार्टनर अहिले।
रेडी हो भतिज?
रेडी।
कति पछाडि यो साइड आयो यो हल्का होइन, नयाँ हेयरस्टाइल त गर्नै पऱ्यो होइन। ए रबरले गर्यो भने कपाल टिपिँदो रहेछ कि, सिधै भएर पनि गाली गर्नु थाल्यो। ओ रवि गाली गर्नु पऱ्यो।
म त को चाइनिज भनेर आउँदा
उता उता पनि उता। यस, thank you. हेर त।
ओए खै एकैछिन पछाडि फर्क्यौँ त।
ल ल, thank you.
दामी त।
आइपुग्यो।
त्यो स्ट्यान्डअप पेडल हाल्नु।
अबि त्यस्तो गर्नु हुँदैन भतिज, आनन्दले ठुलो बोट ल्याउने, सेफली खेल्ने होइन। आइपुग्यो हामी चाहिँ। अब त्यो ठुलो बोटमा पुग्नुको लागि पनि हल्का ट्रान्जिट टाइप्सको क्या। यसमा सानो, अब ठुलो। हावा चल्ला चल्ला जस्तो हुन्छ त हौ।
हजुर बाउ। क्रिस्टल वान वे।
है। अनि हाम्रो यो ठुलो बोट चाहिँ किन पार्किङ पर हौ?
टाढा बनाएको नजिक भयो भने त खाते केटाहरूलाई उडाइदिन्छ नि, चाबी लाउनु कुरा भयो नि, दोहोरी जाँदा पोखरी हिँडिन्छ।
ए हो, ए अब चाहिँ यो सेप हो यहाँ चाहिँ।
यहाँ त आउँछ आर्मीले छटाउँछ त्यता आयो भने।
ए आर्मीको हो यहाँ चाहिँ, आर्मी एरिया।
यता तलतिर आएको देख्यो भने त आर्मीले फेरि हान्छ भाता।
सही हो, सही। यही हो कि कुन हो?
यही एकछिन बाबु म पार्किङमा जग्गाले गर्छ, मजाले झर्ने।
ए ए हस् हस्,
हातभित्र बाबु।
हातभित्र बाबु हो।
आइस बक्समा ठोक्ने।
आइस बकमा फेरि टाइटेनिक। ओए ल हाम्रो सिप एक एकजना गर्दै ल ट्रान्सफर भइसकेको छ। ल ए आइपुग्यौँ। बिस्तारै भयो भतिज। वेदर बिग्रिने सम्भावना कतिको छ आज?
हजुर
वेदर बिग्रिने सम्भावना
त्यो छैन, त्यो पनि वेदर बिग्रियो यसो ठुलोबाट के हुन्छ र
हो? वेदर बिग्रिँदैन भनेपछि आज
100% त भन्न सकिनँ, तर खासै
सुरु भइसकेको छ हाम्रो सफर। अब यहाँदेखिको सिधै टापुसम्म वरिपरि यसो चिल्याक्स कहिलेकाहीँ यार आनन्द लाग्छ हौ। वेदर चाहिँ नबिग्रोस्, त्यही हो, मजा रहेछ। ओइ केटा हो, लोट मिलाएर बस है। अब एक घन्टा जस्तो यहाँ बोटिङ गरेर हामी फेरि यस पछाडि कहाँ जान्छौँ भतिज?
यस पछाडि
भयो भयो, केही परेन त्यति।
ए ए
ए अँ ए अँ ए अँ
ए अब त्यो फुच्चे।
ओइ के हुँदैछ यहाँ? मुनिबाट भतिज। अब ह्युमन फ्ल्याग हान्छु क्या धेरै पछाडि खान्छ यसले।
ल थाम्दैन होला नि त ऊ लट्टिसकेको छ, थाम्दैन होला।
ओहो, र पनि खान्छ जस्तो छ यार। ल है, होस् है।
थाम्दैन थाम्दैन, होस् आमा होसै भन्ने फेरि
अब चकचक गर्नु खोज्दा पनि चकचक गर्ने ठाउँ नै नहुँदा चाहिँ सही सही
खायो। ए
होस्, हलिँदो रहेछ यो।
ल
पोर्चुगलको पहिला आनेको पाइरेट्स जस्तो क्या, जसमा रुमालले क्या।
उहाँ दामी हुन्छ त। ए उयो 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 उसमा जाउँ न।
त्यहाँ गएर गिटार बजाएर बस्छ है मलाई।
सही हो। अहिले वेदर पनि राम्रो छ होइन, तर जति बेला पनि भर छैन, पोखराको हावा चल्नु सक्छ। हावा चलिहाल्यो भने चाहिँ फेरि टाप हो, फेरि रिटर्न होइन, नो रिस्क। त्यस्तै त्यस्तै हो भन्दै अब चाहिँ लाइफ ज्याकेट लगाएँ। सक्छु क्या त्यो अप्ठ्यारो मानेन।
आकाशको तारा सबै टिपेर
ज्यास्परको नि तर बाइसेप त नेचुरली क्या।
तिमी भने मैले जीवटा गाउँछ भनेर सोचेको।
अलिक टर्निङ साथी यता यता। नेपालको पानी जहाज अरे क्या। आमामा दामी टर्निङ छ त यो यहाँ। सही हो, ल ओके। एकजना निक्लेर दोरी सिरी पाइरेट्सको काम गर त। ल ए यहाँ छ बाँड्ने छ ऊ।
सानो उयोहरू छ।
बाँधिदिउँ बाँधिदिउँ। ल thank you so much bro. अलिकति ठेलेर। धन्यवाद।
लास्टमा हामीले उल्टो रङ गरेछौँ है, हामी पनि कायक नै गर्दै आउनु पर्ने सबैजना।
अन्त है।
हिजो प्लान चाहिँ त्यो थियो क्या, हिजो प्लान चाहिँ त्यो थियो।
Thank you thank you, धन्यवाद। ल आइसकिसक्यौँ हामी हाम्रो वारीदेखि पारी। हेलो अल गुड भाइ, के छ सन्चै छु? तिमीहरूको ग्रुपको सबैजना?
होइन, हाम्रो त तिनजना हो।
ए हो, चितवनबाट। रमाइलो भइरहेछ।
एकदम।
सही हो, सही।
कस्तो भयो?
अब राम्रै हुँदैछ, यसो हामी पनि चिल गर्न आएको भाइ।
एक क्लिप हान्नु पऱ्यो कि दाइ छैन?
परिहाल्छ नि भाइ।
परेन नि त।
भतिज अनि गार्ड चाहिँदैन? हँ पर्दैन? धेरै ओभर एक्साइटेड भएर धेरै पर्तिर नजाऊ है भतिज।
यो पनि बोकिदिनु न मेरो यहाँ हालिदिनु।
ल
मन छ तर यो यसले गर्दाखेरि क्या। सेफ्टी अँ
तिमी पनि जाने? ओ बी केयरफुल है, ज्यादा ओभर स्मार्ट भएर होइन फेरि। चिसो त उयो पो छ त।
हो, मलाई त डर पो लाग्यो यार।
जाउँ न एक, अब गइ त सक्यौँ।
बक्सरमा हान्नु क्या म चाहिँ।
के हुन्छ त, समर यार समर होइन त भतिज?
पौडी खेल्न त आउँछ कि, तर यस्तोमा त नि अप्पर फोहोर हो यार।
केही छैन अब समटाइम्स।
ठिक छ।
टेकेको छैन त्यहाँ? ए जाऊ त जसपर।
आमा चिसो छ त नि
छैन त चिसो त, खोइ छैन त चिसो त।
अलिकति यता यता छिटो गएपछि चिसो चिसो हुँदैछ।
ए हो रहेछ यार। जाउँ न जाउँ न जाउँ न, केही हुँदैन।
हो जस्तै यार, म त साइको लाग्यो।
किन हौ साइको चाहिँ यार। राइट गाइस है, अब त्यही हो, मलाई पनि पौडी खेल्न निकै मन छ होइन, तर केही छैन। अहिले फेरि लुगा चेन्ज गर्ने लिएको छैन, भिजेर च्याप फेरि सिक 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 हुन्छ क्या, किनभने अब फिसिङ पनि जानुपर्ने छ नि त। यो साइडपट्टि चाहिँ फेवातालको पारी जाउँ त प्रायः जस्तो मान्छेहरू यहीँ आउँछ क्या, हामी पनि यहीँ आउँछौँ, अरू सबै मान्छेहरू यहीँ आउँछ है। अनि यहाँ चाहिँ मान्छे धेरै आउने भएको, यो स्पटमा धेरै आउने भएको कारणले गर्दाखेरि यहाँ सानो गुम्ती टाइप्सको दोकान पनि छ है। अनि मजाको सुविधाको लागि। हजुर सानो कटेरो, तर तपाईँले धेरै राम्रो गरिराख्नु भएको छ नि त, किन भन्दाखेरि आया पानी सकेको हुन्छ, कहिले के सकेको हुन्छ होइन।
सानो कटेरो कटेज।
सर्भिस यसो प्राइसहरू पनि ठिकै होला नि त होइन। सही हो सही हो सही हो। कति भयो दाइ तपाईँले तहरा खोल्नुभएको?
6 वर्ष भयो।
6 वर्ष? आमामा।
विदेश गएर आएपछि अनि
ए विदेश पनि जानुभएको थियो? कति बस्नुभयो विदेशमा?
10-12 वर्ष।
10 वर्ष बस्यो है। 10-12 वर्ष विदेश बसेको भन्दा यहाँ बजु दोकान चलाएकै जित्छ होला नि त। जित्छ?
कोक छ, कोक।
सही हो सही हो। एक डाइभ हेरिदिउँ त। ल को हो ऱ्यान्डम ब्रो, यदि तपाईँलाई भिडियो खिचेको मन पर्दैन भने सो सरी है भ्लगको मार्फतबाट। एक डाइभ होस् प्लिज। कमन, अघिदेखिको ब्रो डाइभ हानेको हानेको छ, सायद गलिसकेको जस्तो छ। तिमीले गर्दा नि ज्यास पर्यो। ए
हो, एकछिन न, म खाँदैछु टक्क खाएर।
तिमीले गर्दाखेरि अब डाइभ मिस भयो, अब तिमीले हान्नु पर्यो। अब यहीँ जानु पर्यो। एकछिन डाइभ्सहरू हेरिदिउँ न गाइसहरूको। के छ भाइ? म भाइको डाइभ्स हेर्नु आएको यार।
मेरो बिग्रिरहेको थियो, इम्प्रुभिङ इम्प्रुभ गरिरहेको क्या।
हँ इम्प्रुभ, तिम्रो जिउ साह्रै दामी लाग्यो यार भाइ मलाई।
अनेस्टली।
अनेस्टली जिम गर्छौ?
Thank you. होइन, नेचुरल।
नेचुरल? अरे वाह यार, प्याराग्लाइडिङ गर्छु?
प्याराग्लाइडिङ गर्छु दाइ।
के नाम हो तिम्रो?
मेरो निर्जल।
निर्जल।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी त उता धरानबाट आएको यार भाइ।
धरान हो?
यस मेरो भाइ।
ए ओके त।
भाइ एउटा डाइभ हेरिदिउँ न, परबाट रेकर्ड गर्नु खोजेको, तिमी कस्तो मिस भएको भएको छ एउटा है। Don't mind है भाइ।
आउला।
ल कमन, रेस्क्युमा भाइ रेडी छ है।
यो टाइम बस है।
ल ओके।
ओए सही हो, सही हो, दामी दामी, सही हो, सही हो भाइ, नाइस टाइम। फेरि गयोस् न त, के के हो, यस्तो गर्दैौ न यस्तो, सही हो। आमा नाइस है, तिम्रो राम्रो छ यार, नेचुरल होइन, नेचुरल है। जिम सिम केही गरेको छैन अहिलेसम्म? छैन नि है?
पाइलट।
पाइलट है, त्यो पाइलट त्यो जिउ बनिन्छ, प्याराग्लाइडिङ गर्दा जिउ बनिन्छ है?
हजुर, बनिन्छ दाइ।
ए है,
हजुर, हिँड्नु पर्यो ब्याग बोकेर।
ए हो नि, हो नि, राइट राइट राइट।
केमा के लाइभ हुनुहुन्छ?
म लाइभ होइन है, भ्लग हो, यस भ्लगिङ।
भ्लग।
म त अघि परबाट तिमीले अप्ठ्यारो मान्छे भनेर परबाट सेक्री गर्दै थिएँ कि, फेरि त्यसरी गर्नु मन लागेन क्या मलाई, अप्ठ्यारो लाग्यो, बरु सोधेरै गर्छु भनेर।
ए मान्दैन मान्दैन, ठिक छ। होइन, मैले सिक्दै हो कि।
अँ तिम्रो ज्यान चाहिँ दामी लाग्यो भाइ यार।
Thank you so much भाइ।
ब्याक हेर्नु पाइन्छ हल्का फ्लेक्सिङ?
ब्याक दाइ, यहाँ त अझै हुन्न, यहाँ त हुन्छ।
अँ होइन होइन, भन्नु खोजेको जिउ बडी क्या पछाडिको होइन, हामी त देखाउँछौँ नि भाइ।
हजुर, होइन हो त, छ्या लाज लाग्छ यार। हो
अँ किनभने नेचुरल यो हुनु भनेको धेरै राम्रो हो क्या भाइ। पछाडि फर्का त अब थोरै, यस, ओ वा नाइस। जिम गऱ्यो भने झन् डेन्जर हुन्छ भाइ।
हो, त्यो फेरि अलिक सानो छु दाइ, अनि अलिक फेरि हाइट झन् प्रब्लम आउँछ कि नगर्दा।
ज्या अँ तिम्रो नेचुरली राम्रो रहेछ। अँ ए हाइटको त्यो एउटा भनाइ मात्र हो भाइ, प्रपर स्ट्रेचिङ र वार्मअप गऱ्यो भने हुन्छ।
हो,
यो हाइटको समस्या भएको म पनि हो होइन, तर यो आफ्नो मेन चाहिँ कुरा जिन पनि हो, हेरिडिटी पनि, अनि अर्को कुरा प्रपर डाइट अनि प्रपर रेस्ट, अनि मेन चाहिँ स्ट्रेचिङ क्या, अनि टाइम टेबलमा स्लिप, त्यही हो।
ओके,
दामी दामी ल,
thank you भाइ। ल दाइ, इन्जोय गर्नु सबैजना।
हस्, thank you so much. ल मेरो भाइ, ल रे।
हर्क सम्पाङ जिन्दाबाद।
सही हो, सही हो, सही हो। ल एक डाइभ हानिदेऊ हर्क साम्पाङको नाममा।
हर्क सम्पाङ जस्तै पोखरामा नि आउनु पर्ने हुन्छ,
नाइस नाइस नाइस, सही हो, सही हो, हो एकदम देशभरि नै चाहिएको छ नि।
हुनुपर्ने हुन्छ। अनि दाइ
ल गहोस् भाइ, डाइभ कमन
कान्छु कान्छा हिमाल आऊ ल।
रेस्क्यु गर्नु। आमामामामामा साह्रै सोझे भाइ यार, दामी दामी। ल हिमाल भाइ, हिमाल, आमा तिम्रो नाम हो कि होइन चेक गरेको क्या। ल नाइस, रेस्क्यु गराउ जाऊ। ल अब हर्क साम्पाङलाई अब हामी त चिन्छौँ चिन्छौँ, हाम्रो ठाउँ बाहिर धरान बाहिर ठाउँ ठाउँमा एकछिन नै चिन्छ क्या। त्यही हो, राम्रो काम गर्यो भने जसले पनि चिन्छ है, नराम्रो काम गर्यो भने पनि चिन्छ तर थुक्छ है। ल अब यहाँ चाहिँ फिसिङ हुँदैछ जस्तो छ, मलाई एकदमै मनपर्ने कुरा। अब यी के छ दाइहरू, ठिक छ?
ठिक छ।
के हो फिसिङ गर्नुको लागि रेडी गर्नुहुँदैछ यहाँ? अनि मान्छे नै मान्छे छ, पर्ला त माछा
यहाँ पर्दैन मान्छे
अलिक के यहीँ हान्नु हुने यिनीहरू माछा?
अहिले त आज आएको, मेरो काम छुट्टी परेर आएको।
ए छुट्टी यसो रमाइलो गर्नु।
हजुर, टाइम पास अलि।
ए कहाँबाट हजुरहरू?
यही माथिबाट त बिल्डिङ बनिरहेको छ नि।
ए बिल्डिङ कन्स्ट्रक्सनमा आउनुभएको?
हजुर।
सही हो सही हो। कहिलेकाहीँ यसो रिफ्रेसमेन्ट गर्नुपर्छ। यो के को बेतको लौरो हो कि बाँसको?
बाँसको हो।
बाँसको। ओहो के हो यो प्लास्टिकहरू चाहिँ यार,
यो आफ्नो खाएर।
के हो यार, फोहोर मैला चाहिँ नगर्नु पर्ने हो अघि यार। बियर खायो त्यहीँ छोडिदिइरहेको छ, एक सफा गरिदिनु पर्ला जस्तो छ। परोस् है तपाईँको जस्तो भए पनि। के नाम हो तपाईँको?
विनोद चौधरी।
विनोद, विनोद चौधरी। ओहो तपाईँको नाम त अनि हाम्रो देशकै सबभन्दा धनी मान्छेको नाम पो रहेछ त नि, होइन? सही हो सही हो।
ल ल ल ल।
चल चल ओभर खोक्यो कि तिमी? चल चल, त्यो अघि अघि भाइले फालेको त्यहाँ।
कहाँदेखि हो भन्नु त? त्यो माथिदेखि?
यस फेरि ब्ल्याट छाती पोल्ला है।
होइन, पोल्दैन, गहिरो छ भने त पोल्दैन।
अँ सिसा छ है, वाच आउट।
कहाँदेखि हो त अघि?
हँ
यहाँदेखि हो?
यहाँबाट हो, यहाँबाट।
कहाँदेखि? यहाँ माथिदेखि? अम्बो, यहाँदेखि त गाह्रो भइहाल्छ नि।
के आँट आउँछ तिमीलाई?
त मैले यहाँ यत्रो
के आँट दिनुपर्छ भने फेरि सक्छु म, दिनु सक्छु नि।
माथिदेखि त मैले हानेको छुइनँ यार।
ओहो घडी त हातमा बोकेर हिँड्दैछ। अँ
यत्रो माथिदेखि त मैले कहिले हानेको छुइनँ यार।
गहिरो गहिरो नै छ नि।
गहिरो छ।
टाउको गाडी भने सक्यो नि।
भतिज कन्फर्मेसन गरिदेऊ न त। यहाँ।
यहाँ नि कहाँ हो? हो।
के होस्, रिस्क नलौ, यहीँबाट हान कि अब त्यो तिमी सोच न, त्यो चाहिँ अब। कमन।
यत्रो माथिदेखि त म कहिले हानेको छैन डाइभ।
हो र जेफर, तलबाट हान नि त, यो एक स्टेप तलबाट क्या, एक खुड्किलो। अँ, यहाँ जे भए पनि। अँ,
यहाँदेखि त म हान्छु।
हान्छ त्यहाँबाट। डरायो डरायो।
त्यहाँदेखि त मैले जिन्दगीमा हानेको छैन।
अँ ल, कमन। ओए, पर्फेक्ट छ त हौ। पोलो भतिज। नो। आमा, सही हो सही हो सही हो।
नाकभित्र चाहिँ पानी हल्का छिर्यो यार।
अँ, त्यो पानीमा भएको बोतलहरू निकाल न केटा हो। अँ, बोतलहरू छ, जाउ त, एक एकवटा लिएर आऊ। यो पानी खाँदै पानीमा फाल्ने बोतलहरू, लेज खाँदै प्लास्टिक यहाँ छोड्ने, बियर खाँदै बोतल यहाँ छोड्दै, त्यस्तो चाहिँ नगरौँ न हो नि। अरू मान्छे पनि आउँछ, अरू मान्छेको लागि सफा गरेर राखिदिउँ। त्यो मान्छेले पनि पछि फेरि तपाईँ हामी आउँदाखेरि सफा गरिदिइरहेको हुन्छ। सफा गर्नु नसके पनि फोहोर चाहिँ नगरौँ न। यो त सबलाई थाहा छ, तर पनि किन यति सानो एक्ट पनि गर्नु सक्नुहुँदैन तपाईँहरू? तँसँग एउटा, तँलाई एक दुईवटा कुरा सोध्नु पऱ्यो यार।
सोध्न।
अब तँ त घर पनि गएर आइस, म त घर जानु पाइनँ कारणवश, होइन? के छ घरमा, के छ हालखबर, मम्मी ड्याडीहरूको हालखबर?
मम्मी ड्याडी मम्मी हालखबर दामी छ, चिन्ता नगर। छिटै प्यारो कान्छा, चिन्ता नगर्नु, घरमा सबै कुरा ठिक छ, धेरै चिन्ता नगर्नु, मैले सबै सम्हालेर आएको छु। बाउको दबाईको खर्च, घरको रासनको खर्च, पानी बिजुलीको खर्च सबै सम्हालेर आएको छु मैले, चिन्ता नलिनु। तिमी ढुक्कले डुलेर आउनु, ढुक्कले भ्रमण गरेर आउनु, धेरै धेरै माया छ तिमीलाई। म हिसाब पठाउँदिनँ, म हिसाब पठाउँदिनँ, तिमी चिन्ता नगर्नु।
ठिक छ। के छ अनि घरमा सबै ठिकै छ नि त? फुडा त बोलेको थिएँ र पनि अब तेरो त त्यहीँ गएर आएको छस्, अब म किन यहाँ बिजी भयो भने थाहा छ त तँलाई?
प्यारो भाइ कान्छा, तँ यहाँ किन बिजी छस् भनेर मलाई थाहा छ, म तेरो व्यस्तता बुझ्छु। धेरै धेरै माया छ, आफ्नो काम मजाले सिध्याउनु, तिम्रो प्यारो दाइ जेठा सिद्धान्त।
सही हो सही हो।
यस्तै छ।
ओए ओए ओए, हाफ प्यान्ट छोडेर यार।
जलपरा
हाफ प्यान्ट बचाएर, हाफ प्यान्ट बचाएर यसरी। हाफ प्यान्ट छोड्नु कसले लाग्यो? पौडी खेल्दै आऊ ल।
कालो कालो।
आमा। ओए, हात दिनुपर्छ तिमीलाई? ए, फेरि रेस्क्यु गर्नुको लागि फेरि खतरा खतरा छौँ नि हामी यहाँ। ए, सही सही हो। ए ल ल ल, कट्टु बाँचो कट्टु बाँचो। अलराइट गाइज, ल अब चाहिँ अरू केटाहरू चाहिँ अर्को गाडीमा छ, हामी नअटेको उफ्रेको पाफ्रेकोहरू चाहिँ ट्याक्सीमा चढिरहेको छौँ हाम्रो दाइसँग।
हामी चाहिँ पछाडि छौँ।
दाइको के हो शुभ नाम?
कृष्ण।
कृष्ण। सही हो। ल, कृष्ण दाइसँग जाँदैछौँ हामी अब फिसिङ। अब त्यहाँ पनि यस्तै खालको हो, हल्का एकछिन रिफ्रेसमेन्टको लागि फिसिङ सिसिङ हान्ने हो होइन। अब माछा पऱ्यो भने पऱ्यो, परेन भने पनि फाल्टै मजा छ फिसिङमा है।
तर आज मलाई किन किन मनुम्यानले हिजोदेखि भनेदेखि होइन, आज पर्छ चाहिँ जस्तो चाहिँ लागिरहेको छ है मलाई।
अँ होइन, ठिकै छ। भर्सक अब नपरोस् है भन्छु, अब परिहाल्यो भने त के गर्नु होइन।
अँ।
यस, दामी फिसिङ हान्ने हो, त्यही हो। यस मेरो दाइ, के छ, आराम हुन्छ? आइपुग्यौँ त फेरि। ल ल, हाम्रो अर्को दाइ हुनुहुन्छ?
पुरा हाम्रो ह्यान्डसम दाइ।
ए, ह्यान्डसम दाइ भनेको तपाईँ हो कि को दा हो? ए हो, ल।
हेलो दाइ, हेलो।
अब लङ टाइम पनि के भन्नु होइन, हामी त भेट भएको भएको गर्छ। के छ दाइ, आराम हुन्छ?
यो के को राम्रो भएको थियो?
अँ, राम्रो हुन्छ, thank you दाइ।
मैले हेरेको थिएँ।
सही हो सही हो।
अब माछा मार्नु
खतरा कुरा चाहिँ दाइको काफ छ क्या,
यो इन्टरनेसनल गर्नु लागि इन्टरनेसनल
हजुर होइन दाइ, यो जिमरहरूको पनि हुँदैन नि यति साह्रो त। अब म सधैँ भन्ने गर्छु होइन। ए तेरिका सही हो सही हो। ल nice meeting you one second दाइ। अब तपाईँहरूको पोखरीको माछा एक दुईवटा चाहिँ हामी प्रयास गर्नेछौँ टिप्ने।
ओके।
रेडी भइसकेको छ हाम्रो। यो चाहिँ चारो हो है, हाम्रो चारो चाहिँ होइन, यो माछाको चाहिँ चारो हो। हुँदैछ डटफट। अब के कति पार्न सकिन्छ तपाईँहरूलाई देखाउनु खोज्छौँ है। भर्खरै अलिकति ज्यादा एक्साइटेड हुँदाखेरि यहाँ घोच्यो आफ्नै उयसमा है, थोरै खुन निस्किँदैछ। अघि अलिक धेरै धेरै नै चुसेर सिधाइदिएको यसलाई है। यसलाई चाहिँ चुस्दिहाल्ने हो। यस्तो हो क्या पोखरामा आएपछि गर्ने रमाइलो भनेको चाहिँ होइन। पोखरामा आएर गफसप बारसार गरेर रक्सी खाएर मातेर हुन्छ होइन?
हुँदैन नि होइन।
Sorry, no offence. के छ त, आराम हुन्छ नि?
हजुर आरामै छ।
सही हो सही हो।
के हो?
हान हान।
उन्देलाई मलाई फेरि भतेज काकालाई हेर है फेरि। ओइ
ओए पुरा त। ल गुड लक गुड लक भतिज। हाल। अँ हल्का। ए ठिक छ है, नजिक त्यहीँबाट पर्छ अब ठुलो।
ओए ए ए घर जाऊ घर। Go home go home go home.
ब्रोले त हेर्दा हेर्दा टन्नै पारिसक्यो यार फेरि। आयो आयो है अर्को।
बिस्तारै बिस्तारै। कमन कमन।
पानी परेर वेदर बिग्रे पनि यता आउन,
यता यता आउनु न, यता आउनु, यता आउनु न।
वेदर बिग्रे पनि केही छैन।
ठुलै रहेछ, ठुलै रहेछ।
अङ्कल ठुलो त है।
यहाँ आउनु, यहाँ आउनु।
भतिज।
ठुलै छ।
आजा आजा।
तान्नु, जान्नु जान्नु, हातले तान्नु है त्यो, फेरि रड उयो तलै जानु। सिलापिया। हात त्यो डोरी हातले समात्नु खै। म आएँ, म आएँ, पुग्नु। आमा।
ल अहिले चाहिँ हामी यहाँ ओट राखेर बसिरहेको छौँ है। अनि माछा पक्रेर अहिले फेरि अरू सबैले गिभअप दिइसक्यो, म र भतिज मात्र अहिलेसम्म तीव्र गतिमा।
अलाइभ छु।
त्यही हो, पानीमा भिज्दै कहिलेकाहीँ। अनि अघि यहाँ ब्रदरहरूले प्रिडिक्सन गरेर गएको थियो क्या, यता त पाहाडै पाहाड छ, सबै पानी परेर सेतो भएर आएको छ। यो चाहिँ बेनी साइड अरे क्या, बेनी बागलुङ साइडबाट आएको पानी चाहिँ ओभर लामो पर्छ अरे भनेर गएको थियो, परेको परेकै छ होइन। ठिक छ। एउटै मात्र कुरामा काका भतिजको इन्ट्रेस्ट मिल्ने भनेको चाहिँ के हो?
फिसिङ।
फिसिङ। ऊ परिसक्यो अब फेरि। पर भतिज। बल्ल बल्ल भतिजको पनि पर्ला जस्तो त गर्दैछ। ताना त फिल भयो?
हल्का चाहिँ भइरहेछ।
यस्तै त होला नि। ए रहेछ रहेछ रहेछ, सेम हो क्या हो? तिलापिया। वाउ, ताना ताना। ओए ओए ओए, एकछिन एक है।
दुइटै काँडावाला माछा
खोइ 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 खोइ। ए
आछु झाडो।
ल बधाई छ भतिज पहिलोलाई, पहिलो माछा क्याचको लागि।
केमा जाने आफूहरू?
हामी इन्ड्राइभ बोलाउँछौँ नि गाडी।
अहिले नभए दुईजना मात्र हो?
हजुर।
अहिले हामीले छोडिदिन्छ नि त अन्त।
ए होइन, नो वरिज त, अब जसरी भए पनि गइन्छ नि।
होइन, दाइ खाली छ।
अँ।
के अरे दाइको नि एउटा स्कुटर छ, मेरो नि खाली हो कि दुईजना।
न त छोडेर जाउँला नि है।
ए हुन्छ, रेनकोट छ हामीसँग नि।
रेनकोट चाहिँ बरु चाहिँ छैन बरु।
त्यही भएर इनड्राइभै बोलाउनु पर्ला।
ए हुन्छ त्यसो भए।
हुन्छ दाइ, thank you दाइ।
आफू भिजिसकेको रहेछ त्यो।
हस् दाइ, ठिक छ दाइ, भिजेर रमाइलो भइरहेछ होइन। लागौँ लागौँ ल, रमाइलो भयो। अब भोलि ब्याक टु काठमाडौँ, पर्सि फ्लाइ टु क्यानाडा। हजुर रामै। कति भएछ दाइ?
800 ग्राम।
800?
845 चाहिँ 800 ग्राम।
झन्डै झन्डै 1 किलो भएछ है। अहिले पक्रेको माछा चाहिँ यहाँ छ है। अब यहीँ डटपट हुन्छ होइन। यो माछालाई चाहिँ गएर होटलमा पकाउनु लगाएर सुप। अम्बो ठुलै पो रहेछ है।
दुईटा छ त एउटा नि।
एउटा तिम्रो एउटा मेरो। जोख न।
कसरी अन गर्छौ?
खै त ओ
ब्याट्री सकेको हो।
ब्याट्री सकिने।
850 ग्राम थियो होइन दाइ?
45।
845।
ब्याट्री सकिएको हो त्यसको।
855। अब यसको गुदी सुदी निकाल्दाखेरि 700 ग्राम।
आमालाई
ए 700। ए आमाले गरिदिनु हुने हो।
आमाले
ल आमा दुःख दियौँ है हामीले। ए यता दाइ पनि हुन्छ नि त। ए जिउँदै छ क्या त्यो चाहिँ। ला
यो चाहिँ नदेखाउनु।
ब्रुट अन्त यता देखाउँदिनँ नि।
आमा कैँचीले
ब्रुट कैँचीले सही हो।
पिस चाहिँ नगर्ने हो।
पिस गरिदिउँ है भतिज।
यो त गर्छ होला, गरिहाल्छ नि पकाउनु।
हुन्छ कसले गरिदिनु? गरिदिउँ गरिदिउँ दाइ पिस। ल ठिक्क ठिक्कको
के खाने र आफूले फ्राई
सुप खानु पर्ला हौ हल्का। के के हो भतिज?
म त खाँदिनँ, तपाईँ खानु। म त खाँदिनँ, म त खाँदिनँ।
फ्राई केही खाँदैनौ?
मिठो हुन्छ यो माछा।
माछा हो।
खानु खानु
ल मेरो दाइ फेरि भेट्दै गरौँ होइन।
ल मेरो भाइ, ल हस्।
पोखरा जहिले हो नि पोखरा आउनु बित्तिकै डाइरेक्ट यहाँ हो रनिङ हान्दै।
आयो खुसी लाग्यो है, आउँदै गर्नु न यसरी। हजुर त्यही त, भाइहरू आउनुहुन्छ खुसी लाग्छ।
ल हामी गयौँ ल, लामै गयौँ है।
हुन्छ भाइ, हस्। ल आमा।
हुन्छ ल ल ल दाइ गयौँ। ल बाई बाई। ओइ भतिज पख न, पिस हान्छु यार, ओभर पिस आयो पक्र त। राइट ल फिसिङ सक्यो यार, के साह्रो मजा लागेको फिसिङ गर्नु यार। भतिज टाँसेर जाउँ ल दाइ, पर्खिनु पर्यो है। ठिक छ
भएन।
भयो ल जाउँ। देखाइदिउँ न माछा हाम्रो
माछा सुप अब।
सुप। ल हाम्रो लेक साइडको भ्यू चाहिँ यस्तो छ अहिले पानी परेर। ल दाइ thank you है, धन्यवाद। ल मजाले जानु है, धन्यवाद। ल दाइ ल अब रिक्वेस्ट गर्नुपर्ने भयो दाइ दिदीहरूलाई।
हुन्छ हुन्छ, भइसक्यो कुरा।
भइसक्यो कुरा भइसक्यो, यसलाई सुप बनाउनु पर्ने भयो।
ए ल हुन्छ यहाँ हुन्छ, मलाई दिनुहोस्।
त्यहाँ किचनमा दिउँ हो।
आफै छोप्नु भयो?
हजुर अँ आफै छोपेको मजाले।
आफै छोप्नु भयो? ए फिसिङ रडहरू थियो?
अँ त्यहाँ त्यो चाहिँ मागेको त्यहीँ झन्डै 1 किलो छ। हजुर ओइ स्लिपिङ खाइसकेको खानेकुराहरू?
छैन नि।
नो माछाको झोलसँग खानुपर्छ अब।
त्यही त नि वेटिङ।
अँ भतिज
Thank you.
ए के हुँदैछ हौ?
भनेको
अब का दाइले पारेको माछाको सुप त खानु पर्यो होला नि त।
सही हो सही हो।
ल दामी दामी दामी। ल हुन्छ हुन्छ हुन्छ।
खानु त हुन्छ नि होइन मनु?
अम्बो खानु किन हुँदैन, हुन्छ नि साथी। तिलापिया
यसमा दाल पनि चाहिने रहेछ अलिकति।
दाल होइन
झोलले सुपले नपुग्ला जस्तो छ नि।
होइन ठिक छ। कस्तो गिल्टी लागेको नि अघि माछा पक्रिनु।
त्यही माछाको सुप है।
खाना आउँदैछ।
माछा।
टक्क यो स्पेसल दाइको लागि हो।
दाइको लागि हालिदेऊ न त अब।
दाइको लागि यो
अझै
सुप चाहिँ हाल, भातसँग खानुपर्ने छ। हस्, thank you, धन्यवाद मेरो भाइ।
तपाईँ टाउको खाने होइन दाइ?
टाउको हान्दै ल।
टक्क हानिदिएछ।
टाउको त टाउको खायो भने बुद्धि आउँछ भन्थ्यो, ट्यालेन्ट हुन्छ भन्थ्यो। यो फेरि सुपभन्दा फ्राई मिठो हुन्छ क्या।
दामी दामी भयो त एक्कासी यार।
हो।
दामी भयो नि यार, थोरै खाएको अब खान्छु।
भतिज।
दामी आयो।
मैले पकाएको।
मेहनतको फल। ए है, ठिक छ कोको।
दामी छ।
दामी भयो, मलाई पनि हुँदैछ।
अलिकतिको है।
ल भर्खरै टकमा होइन काका भैँसीले पक्रेको माछा डटपट गरेर
फेरि एन्डिङमा नि सँगै नै भइसक्यो।
सँगै खाएर सबै खाएर चलिसक्यो। भतिजले मात्रै लास्टमा पर्खेको छ मलाई। एकदम मिठो पनि भयो। स्पेसली thank you हाम्रो किचनको ब्रदरहरूलाई धन्यवाद है ब्रो। ओभर मिठो छ कसम।
दामी भयो।
जस्तै माछा भए पनि फेरि पकाउने हात मिठो नभएको हात होइन। धन्यवाद, धन्यवाद है। सही हो प्रिफरेन्समा होइन।
Welcome welcome.
अनि भाइलाई पनि, भाइ पनि किचनबाट होइन। Thank you. ल तस्बिर हानिदिउँ न त है। ल सही हो। अनि भाइलाई पनि धेरै धेरै धन्यवाद है, अस्तिदेखिको सर्भिस दिएको दिएको छ हामीले।